आज हामी चैत 28 गतेबाट देशभरि रिलिज हुन लागिरहेको नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मलाई निर्माण गरेका छन् सन्तोष सेनले। यो फिल्ममा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, सन्तोष सेन, शिव श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको छ। यो फिल्मको केही पोस्टरहरू सार्वजनिक भइसकेको छ। उक्त पोस्टरलाई दर्शकबिनहरूले एकदमै मन पराउनु भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्म 200 वर्ष अगाडिको राजपरिवारको कहानीमा बन्दैछ। दर्शकबिनहरू, नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्ममा प्रदीप खड्काको दाईको भूमिकामा मनिष राउतलाई देख्न पाउने भएका छौँ र त्यसैगरी पिताको रूपमा शिव श्रेष्ठलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्ममा सन्तोष सेनलाई भिलेनको रूपमा देख्न पाउने भएका छौँ र प्रदीप खड्काको जोडी क्रिस्टिना गुरुङ हुने भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्म खेल्नको लागि प्रदीप खड्काले सिक्स प्याक बडी बनाएका छन्। नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्म राजपरिवारको कहानीमा बन्दैछ र प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडीलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र प्रेमगीत ३ फिल्म चैतको 28 गतेदेखि देशभर रिलिज हुने भएको छ। यो फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। हवस् त यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।